अन्त मैले यति खाँदिनँ टाउको।
खाऊ।
जय भगवान की जय, जय, जय। हेलो, नमस्ते, good morning, welcome back to my channel, another video. It's me Avinash Adhikari. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फिट एन्ड फाइन छु। यति बेला 10:30 भएको छ बिहान।
11, 11:30 बज्यो।
अनि भए चाहिँ भएको छैन मलाई।
11:10 भयो।
ल 11:10 भयो, 11:10 भयो। अनि टक्क म चाहिँ बिहान उठेर यताउति गरेर नुहाइधुवाइ गरेर अनि टक्क आज मैले के गर्दैछु तपाईँहरूले थम्बनेल प्लस टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आज विश्वकर्मा बाबाको पूजा। टक्क आज अब सबैजनाले आफ्ना बाइकहरू गाडीहरू सबैजनाले पूजा कसैले त गर्दै हुनुहुन्छ होला, कतिपयले गरिसक्नु भयो होला। मैले चाहिँ अब गर्ने तयारीमा छु। टक्क बिहान उठेर म धेरै भयो कि गाडी धुँदा पनि एउटा र चारवटा टक्क यहाँ धोएर अब रेडी पोजिसनमा राखेको छु बाइक, स्कुटर अनि दुईवटा साइकल। अनि टक्क फेरि यहाँ फेरि टक्क यहाँ देख्न सक्नुहुन्छ त्योहरू फलफुल, लड्डु अनि नरिवल। टक्क बाइक रेडी पोजिसनमा छन्। अब मलाई चाहिँ अब मैले त गर्न पर्यो, हात काट्यो के हो कि यार। अनि टक्क अब सर्वप्रथम के गरेर पूजा गर्नुपर्छ, पहिला बाइक घुम्नुपर्छ नि पानीले। उताबाट यहाँ रेडी भइरहेको उता त तिमी ल सम्म त घुम्छन्।
घुम्दैनन् कोही पनि। यहाँ मान्छे बिहा गर्न आएको घुम्नलाई।
अब टक्क ज्यौतीलाई नि यहाँ हाल्ने हो, यहाँ यसरी सर यताबाट होइन
चौथी छ त्यहाँ। ए बेइज्जत गर्नुभयो। यो त मान्छे बिहा गर्दा घुम्ने हो।
घुमे घुम्छन्, पूजा गर्दा पनि घुम्छन्।
घुम्छन्।
यस्तो घेरा पारेर टक्क
ढोक गर्नु। के बनाएको? जेट बनाउनु भयो क्या? ऐनाले हजुरको टाउको ठोक्यो।
भगवान्
जय विश्वकर्मा बाबा भन्नु कि भगवान्हरू।
राम्ररी सफल यात्रा सफल गराइदिनु होला, कहिले दुःख कष्ट नदिनु होला। बाटोमा हिँड्दा टायर पङ्चर नगर्नु होला। बिच बाटोमा कहिले काहीँ चाहिँ अक्कर न बक्करमा गएर पिच बाटोमा चाहिँ के अरे अलि अप्ठ्यारो बाटोमा गएर चाहिँ कहिले पनि टायर पङ्चर नहुनु होला। टक्क हजुरले सधैँभर मेरो यात्रा
तर वास्तवमा ओम हो, यहाँ गराएको राम्रो देखिन्थ्यो। यहाँ
अब सधैँभर यात्राहरू सफल पारिदिनु भएको छ, अझै पनि यात्रा सफल पारिदिनु होला। बाटोमा कहिले दुःख कष्ट नदिनु होला होइन। म खासै भन्न त जान्दिनँ, टक्क मैले भन्ने त्यस्तै हो।
कति हिँड्नु भयो।
अनि त्यहाँको अब यो स्कुटीको पालो, अब स्कुटीको नि इन्जिनको पूजा गर्न पऱ्यो। मैले त्यही हो, बाइकलाई जे भने त्यही हो। अब बाटोमा हिँड्दा त्यही हो, दुःख ठाउँमा गएर चाहिँ कहिले पेट्रोल नसिद्धिने, कहिले चाहिँ नि पङ्चर
साइकललाई के हो नि अनि त्यो पेट्रोल त सिकिदिन्न।
नहुने गरिदिनु होला भगवान्। अहिले पनि यात्रा धेरै यो साइकलमा मेरो रहस्य धेरै छ, टक्क पारेर होइन। अनि टायरहरू पूजा गरिसकेको छु मैले, बाँध्ने हो के
अब ध्वजा बाँधिदिनु, टक्क तिनवटा कलर मिसाएर ध्वजा बाँधिदिनु।
ध्वजा बाँध्दैछु मैले। फेरि मलाई यो बाइक चलाउँदा यो फरफरायो यस्तो आनन्द लाग्छ नि।
नेपालको झन्डै टाँसे त हुन्छ नि फर्फरामा। हजुर के भएको रातै भयो है। धेरै भक्ति पण्डित पनि दरातिर आएछ कि राम्रो देखियो, पछाडि राम्रो देखिएको थिएन, टाउको चाहिँ काटेको थियो। लडेर फुटाउने कति बेला हो?
जय भगवान् की जय, जय, जय। ल भगवान् विश्वकर्मा बाबा सफल पारिदिनुहोस्। खासै खोला पनि जान्दिनँ।
गरम सुप जान्ने त पाइहाल्यो, त झन् कराएछ नि।
हजारचोटि ढोग्नु क्या।
पूजा गरेर भ्याइसकेँ। अब टक्क यहाँ प्रसाद खाने बेला हुँदैछ। अब श्रीमतीले टिको लगाइदिन्छन् मलाई ट्याक्क लाएर। बाइकहरू चक्क झिलिमिली टक्क ध्वजा सजा बाँधेर पूजा गरेर भ्याइसकेको छु। अब यता हाम्रो नर्स हुनुहुन्छ, कोही बिरामी हुनुहुन्छ भने सम्पर्क गर्नलाई नर्स। मलाई टिको लगाइदेऊ त। ल
पनि कति बस्नु भएन।
अलि आशीर्वाद दिएर पनि टिको लगाइदिनु।
अक्षता बनाइन्छ। अक्षता ज्योतिर्लिङ्ग पूजा गर्नु बनाइन्छ।
गर्नु न।
बनाएको सबै।
अक्षता।
लड्डु बाँड सबैलाई। ल्याउ मम्मीलाई।
त्यहाँ नौबत लैदिनु पर्यो नि।
लगाइदिने हो कि सबै कहाँ?
तल होइन कि माथि नै लगाइदिन्छ त।
जता जाने त्यतै लगाइदिनु। ल दर्शन।
दर्शन। फुल आउँदैन।
ल सबै त्यो आमालाई प्रसाद देऊ।
कोही पुरा कोही छैन रहेछन् के हो?
सबैमा हालिदिएर।
होइन।
पल्तिर कृष्ण अङ्कल कहाँ, ठुली आमा कहाँ, रमा दिदी कहाँ के?
हो त प्लेट एउटा केक ल्याएको रहेछ, एउटा त्यो रहेछ कि हिजो खोजेको थियो बिट।
म चाहिँ टक्क पूजासुजा सकेर अनि खाना खाएर सुतेर अहिले उठेको। उठ्दा अहिले लगभग बज्न लाग्यो, 4 बज्न लाग्यो। अनि टक्क उठ्दाखेरि घर आज मस्त पनिर मोमो पाकिरहेको रहेछ। टक्क अब चाहिँ नास्ता गर्न लागेको भर्खर उठेर। देख्न सक्नुहुन्छ मोमो हेर्नु नि, टक्क घरमै बनेको अर्ग्यानिक के, केही नहालिकन अजिनोमोटो सोटो केही नहालेको मोमो हो यो। अब टेस्ट हानिदिइहालौँ नि त। अब के का चमच चमच हानिदिने यसरी। मोमो फेरि कत्रा खाने फेरि टन्नै ठुलै हुन्। यो मोमो चाहिँ बनाएका हुन् बहिनीले र बुढीले। मोमो खाने यसरी। मिठो यार मोमो। ओ पूजा, यहाँ चाहिँ टक्क हाम्रो कागती पनि छ। कागती झरेको भएमा टिप्न पर्ने भएछ टन्नै। अनि हेर्नु नि फेरि कागतीको मुख रुख फेरि लिचिया रुख जत्रो हो नि, फेरि यो प्योर पाहाडको कागती हो। हामीले पाहाडबाट ल्याएर सारेको लोकल अर्ग्यानिक लोकल हो। अनि बेसार पनि हुन्छ हाम्रो घरमै टक्क यहाँ बेसारहरू पनि छ। म बोलेको सुन्नुहुन्न के भयो? धेरै नकरा। म बोलेको सुन्नै हुन्न कि? मैले चाहिँ नास्ता खाएर भ्याएर टक्क यहाँ अब चिया खाँदैछु। अनि हाम्रो भान्जा हुनुको फाइदा एउटा बहुत फाइदा छ कि भान्जा आएपछि घरै लक्षण हुन्छ, घरै रमाइलो हुन्छ। अझै भान्जाले ऊ आतङ्कै मचाउँछ नि। सानो बुम भन, हेर रागे बाटै भू भन, ऊ भुम भुम भन सानो, अँ भुम भुम भन, अँ अँ। बाबु आइपालीले के गर्छ? बुझान्छौ मामासित। यता हेर त मामालाई। उज्जवल यहाँ आऊ त, समात त, समात्नुहोस् त। ल मामालाई पुप्पा गाला। यति त ज्ञानी छ नि हाम्रो भान्जा। पुप्पा गाल्दा फेरि जाऊ, माइजूलाई पनि पुप्पा गर है।
सबैलाई पुप्पो दिइहाल्नु। मोमो खान्छिन अरे ऊ खाऊ यति भन्दालाई बिचरा कठो यति देऊ। ऊ फाल सबै फाल है, सबै हुर्राउ। यता फेरि उजेली फेरि ऊ खै मेरो ऊ यहाँ आऊ त, यहाँ आऊ त, पुप्पो गर त मामालाई, मामालाई छिटो यता यता पुप्पो गर छिटो, पुप्पो पुप्पो गर, नाक नटोक है।
के राखेको चिया
ल माइजूलाई पुप्पो गर त, ल माइजूलाई पनि पुप्पो गरेर ला है त, ल छिटो गर,
ठुल्ठुली गरिदेऊ, ठुल्ठुली गरिदेऊ।
ठुल्ठुली गरिदेऊ।
नमस्ते।
यता एकदम ह्यान्डसम नर्स।
रुचाउन त हुन्छ।
हाम्रो आमाले के रुचाउनु रहेछ र?
ह्यान्डसम भनेको त मलाई त पटक्कै
ओहो, आमाले ह्यान्डसम बनेको रुचाउनुहुन्न अरे। उज्जवलले के भनेको रुचाउँछौ? हो खै मेरो चिया खै कौन हो? भान्जा के केटीले गर्छ ल हाल्ने गर्छ। फेरि गइसक्यो के भुम भुम त यिनलाई देख्नै नहुने भयो के, त्यही भएर डबल केही हुन्न उज्जवल छोडिदेऊ, डबल स्टिल नाच केही हुन्न। अनि त्यही हो, अब चाहिँ म चिया खाएर घाँस काट्न जान छ। आजलाई भिडियो चाहिँ यतै इन्ड गर्न चाहन्छु। अनि मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु भएको छैन भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर जोडिनु होला। तल कमेन्टमा चाहिँ के अरे च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हजुर ए दाँतमा ह्यान्डसम हेर त्यसका दाँत हेर्न आऊ त। ए ल, अनि त्यसपछि मैले गर्न लाग्छ फेरि सुरुबाट भन्छु है त। अब चाहिँ भिडियोलाई चाहिँ यतै बिट मार्न चाहन्छु। अब भिडियो लामो हुन लागिसक्यो, तपाईँहरूलाई फेरि भिडियो हेर्दा बोर हुन्छ नि त, त्यही भएर अब म फेरि अब चिया खाएर फेरि घाँस काट्न जान क्या बाख्रालाई। अनि त्यसपछि अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि के के बोलेको आज उज्जवल भन त तिमीले। ल पूजाले भन नि त आज। अनि ल अब चाहिँ बेस्ट राम्रो भन्छु है। ल के ल म कहीँ पनि ल अब चाहिँ राम्ररी भन्छु, तिनचोटि भयो त रमाइलो मानेर हेर्नु है त। अब चाहिँ भिडियो धेरै लामो भइसकेको छ, अब भिडियोलाई यतै बिट मार्न चाहन्छु। मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु भएको छैन भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर जोडिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि भिडियो मन परेमा तल छोटो मिठो कमेन्ट पनि गर्नुहोला। अनि फेरि अब न्यू भिडियोमा भेट्ने बाचा गर्दै हामी सबै हाम्रो फ्यामिली आज चाहिँ यस्तो रमाइलो हो, मोमो बनाइयो खाइयो, हामी उजेली पुटास टेस भन्दै म पनि बिदा हुन्छु। Bye bye.